बेला हामी यो सल्यानको शारदा नगरपालिका 12 चाहिँ यो काखोलाको आसपासको क्षेत्रमा हामी छौँ। यति बेला हाम्रो छिमेकी दाई यहीँ हुनुहुन्छ, देख्नु भएको छ यो कलकल बगिरहेको खोलाको छेउमा हामीले यो भिडियो लिन गइरहेका छौँ। हाम्रो छिमेकी दाई हुनुहुन्छ, उहाँले चाहिँ अब अहिले विश्राम लिएर रेस्ट गरिरहनु भएको छ। हजुरको यो पहिला बाल्यकालको घर यतै पऱ्यो त होइन?
हजुर हजुर, यतै हो।
अलिक ठुलो स्वरले भन्नु होला, अलिक सानो आवाज आएको छ। आज यो ठाउँमा आउँदा कस्तो लागिरहेको छ दाइ हजुरलाई?
हजुर, यो ठाउँमा आउँदा धेरै खुसी लागेको छ, पहिलाको यादहरू आइरहेछ।
ए हो नि, बाल्यकालमा यता दाउरा घाँस गरेको तलमाथि गरेको कति याद आउँछ?
हजुर, धेरै याद आउँछ, दाउरा घाँस गरेको, गाईबस्तु चराउने होइन, धेरै याद आइरहेछ।
हजुर। ए ल धन्यवाद तपाईँ। यो मूलको पानी कति मिठो छ दाइ?
हजुर, मूलको पानी मिठो छ।
मिठो छ मूलको पानी। यो पानीको विशेषता साथीहरू यहाँ दाइले बताउँदै हुनुहुन्छ, हाम्रो छिमेकी दाइ हुनुहुन्छ, यहाँ चाहिँ यो काखोला निवासी हुनुहुन्छ शान्तबहादुर परियार दाइ। यो पानीको विशेषता छुट्टै छ साथीहरू, हजुरको बिचमा आज हामीले नयाँ फरक भिडियो लिएर आएका छौँ। दाइ यो पानी बढ्छ कि बढ्दैन?
यो पानी बढ्दैन सर, बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन।
यसको विशेषता के छ?
हजुर,
यो हिउँद बर्खा बढ्दा यस्तै हुन्छ, सधैँ यस्तै हुन्छ,
हिउँको पानी यस्तै अब बेलामा जति खरेली भए पनि यही नै हो, अनि बर्खामा पनि बढ्दैन, अनि खरेलीमा पनि घट्दैन।
यो बढ्दैन। ए यसको छुट्टै विशेषता रहेछ त। यो चाहिँ हो शारदा नगरपालिका 12 काखोलाको तल फेदीको धारा हो यो। यो पुर्खौँदेखिको पानीको यो मात्रा कहिले बढ्दैन पनि घट्दैन पनि भन्नुभएको छ। सायद देख्नुभएको छ साथीहरू, यो माथितिर हेर्नुहोस्, माथितिर यस्तो डाँडा छ, माथितिर यस्तो पाखा छ, यो साइडतिर देख्नुभएको छ तपाईँ यस्तो माथिको डाँडा छ, तलतिर यस्तो खालको छ हेर्नुहोस्, तलतिर यस्तो छ, उता तल तलसम्म। यहाँ तल शिवमावि मूलडाँडाको स्कुल यहाँ तलतिर छ, यहाँ देखिँदैन, अलिक तल साइडमा छ। यो साइडदेखि यतातिर हेर्नुहोस्, तलतिर यस्तो खालको दृश्य छ। यहाँ यो बिच भागमा छ काखोलाको यो डाङ्ग्रीदेखि वल्लोपट्टि काखोलादेखि तलको ठाउँ हो हेर्नुहोस्।
धारा पनेरा पनि।
यो धारा पन्ध्र भन्छन् यसलाई। यो धारा पन्ध्र भनेको यो हेर्नुहोस् यस्तो छ, यो सदाबहार यो पानी यस्तै हुन्छ अरे हेर्नुहोस्, अनौठो पानी हेर्नुहोस् त। यो कहिले बढ्दा पनि बढ्दैन, खडेरीमा सुक्दैन र जतिसुकै झडी लाए पनि बर्खा लाए पनि यो सुक्दैन भन्नुहुन्छ। पक्कै पनि तपाईँहरूले यो पानीको धाराको विशेषताको विषयमा केही जानकारी पाउनुभयो भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। हवस् त, धन्यवाद, नमस्कार।